एक्कासी वेदिका केसी यतिखेर मिडियामा आएर सार्वजनिक भएर बोल्न थालिएको अवस्था छ। अब बयानका क्रममा हुँदाखेरि विभिन्न घटनाहरूको विषयमा खासै भिडियो जारी नभएको अवस्थामा यतिखेर एकाएक वेदिका केसी मिडियामा आएर आफ्नो अभिव्यक्तिहरू दिन थालेको अवस्था छ। वास्तवमा वेदिका केसीलाई किन मिडियामा एक्कासी आउनु पर्यो? अब यसको विवरण म एकैछिनपछि खुलाउँछु। दर्शकबिन, यति बेला एउटा सनसनी घटना अथवा चाहिँ भर्खरै मात्रै मध्यरातमा पाथिभरा माता सुर्खेती माता पक्राउ परेको अवस्था छ। दर्शकबिन, अब पाथिभरा सुर्खेती माता जुन हिसाबले हिजोका दिनमा प्रकाश सुवेदी सो रजतपट सोमा वेदिकाले गएर वेदिकाले पाथिभरा माताको विषयमा टिका टिप्पणी गरिसके पछाडि त्यसलाई सहन नसकेर फेसबुक लाइभमा आएर विष सेवन गरेकी थिइन् र पाथिभरा माता उर्फ कुमार थापा भनिने उहाँले जुन हिसाबले विष सेवन गर्नुभयो, घटना अति गम्भीर बनेको अवस्था थियो भने यति बेला सामाजिक सञ्जालमा पाथिभरा सुर्खेती माताको एकदमै दुर्व्यवहार गरेको भिडियो हामी सनसनी रूपमा सामाजिक सञ्जालमा आएको हामी छरपष्ट यत्र देख्न सक्छौँ। सबभन्दा अगाडि घटना के भएको थियो तपाईँहरूलाई म त्यो घटनाको विषयमा जानकारी गराउँछु, त्यस पछाडि हामी थप समीक्षा गर्नेछौँ। प्लिज घटना हेर्नुहोला आदरणीय दर्शकवृन्द। पक्कै पनि दर्शकबिन, तपाईँहरूले भर्खरै मात्रै एउटा भिडियो हेर्नुभयो जुन पाथिभरा सुर्खेती माताले यति अमानवीय तरिकाबाट व्यवहार गरेको छ। यो एकदमै निन्दनीय छ। यो एकदमै सरासर रूपमा जुन हिसाबले एउटा समूह नै बसेको देखिन्छ, त्यहाँनिर भिडियो खिचेको छ र महिलाहरूले उक्साहट गरेको अवस्था एकदमै प्रष्ट रूपमा देख्न सकिन्छ। भनाइको मतलब जो पीडित छ पीडितलाई अझ उठ्न नसक्ने गरीसम्म हान्नुपर्छ, कुट्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू सार्वजनिक भइरहेको छ। पक्कै पनि दर्शकबिन, यो एकदमै निन्दनीय कार्य हो। अब यो विषयमा वेदिकाले के बोल्यो भन्ने कुरा पनि एकचोटि हेर्नुहोला। हामी तपाईँहरूलाई वेदिकाले बोलेको विषयमा देखाउँछौँ हामी।
जहाँ चाहिँ पाथिभरा माता सुर्खेतले चाहिँ एकजना महिलालाई तँलाई बोक्सी चढेको छ भन्दै र शब्दको गालीहरू गर्दै कुटिराख्नु भएको थियो। आफ्नो खुट्टा चाट्न लगाइराख्नु भएको थियो, पाइताला चाट भनेर, खाली खुट्टा थियो, पाइताला चाट चटाउन लगाइराख्नु भएको थियो। र सबैभन्दा अचम्म लाग्ने कुरा चाहिँ जो महिलाले भिडियो रेकर्ड गर्दै हुनुहुन्थ्यो त्यो सब, त्यो महिलाले पछाडिबाट बोल्दै हुनुहुन्थ्यो, अझै हान्न यसलाई, अझै हान, पुगेको छैन, जोडले हान्दै। अनि आफ्नो खुट्टाले त्यो महिलालाई जो पीडित हुनुहुन्छ उहाँलाई आफ्नो खुट्टाले हान्दै थियो भिडियो रेकर्ड गर्ने आइमाईले। अनि मैले यस्तोको बारेमा कसरी नबोल्नु, अब चाहिँ म केही पनि बोल्दिनँ भनेर बसेको मान्छे थिएँ कि। अब त्यो पाथिभरा माता सुर्खेतको हजुरहरूले हेर्नु है, कमेन्टभरि आमा आमा भनेर अझै पनि गुहार लगाइरहेछन्। अस्ति म हिरासतमा जाँदाखेरि उहाँले भिडियो बनाउनु भएको थियो, जेलैमा जेलैमा चरी जेलैमा भनेर मेरो लागि।
जसमा चाहिँ उहाँले कर्मको फल पाइस् जस्तो कुरा गरिराख्नु भएको थियो, होइन? मेरो त अनुसन्धानको क्रम हो, दोषी कोही पनि ठहर भएको छैन, न म न मेरो विरोधी जो हुनुहुन्छ उहाँ। र यस्तोको बारेमा बोल्दाखेरि अनि मैले उल्टै गाली सुन्नुपर्छ भने हाम्रो चेतना कहाँसम्म छ भन्ने कुरा हामीले बुझौँ यो कुराबाट। अब यतिले पनि मान्छेले चेत्दैनन्। त्यो व्यक्ति, त्यो पाथिभरा माता भन्ने स्वघोषित माता जसलाई देवान्तरण गरेको छ मान्छेले, त्यो मान्छे फेरि बाहिर आउने बित्तिकै फेरि आमा तपाईँलाई गाह्रो भएन नि, आमा तपाईँलाई हाम्रो आमा भन्दै जान्छन् मान्छेहरू। हामीले कहिले चाहिँ हाम्रो आँखाको पट्टी खोल्ने हो कि? कहिलेसम्म यस्तो ढोङ्गीहरूलाई सहेर बसिदिनु पर्ने हो? म नबोल्ने भनेरै बसेको मान्छे त्यो भिडियो हेरिसकेपछि मलाई एकदमै नराम्रो लागेर बोलेको, म एकदमै नराम्रो लागेर। म भर्खर पूजा सकेर बसेँ, आएँ, एकछिन फ्रेस हुन मोबाइल हेर्नु पऱ्यो भनेको त्यो भिडियो देखेर मलाई धेरैजनाले सेयर गर्नुभयो क्या त्यो भिडियो।
पक्कै पनि दर्शकबिन, तपाईँहरूले यो चाहिँ दृश्य अब हेरिसक्नु भएको छ। वेदिकाले आफ्नो प्रतिक्रिया दिएको अवस्था छ। पक्कै पनि एकदमै समाजमा भएको कुरीति, विकृति, विसङ्गति विरुद्ध आवाज उठाउनु एकदमै जरुरी कुरा हो। यो एकदमै निन्दनीय कार्य छ। खैर, राज्यले यति बेला पाथिभरा सुर्खेती मातालाई पक्राउ गरेको अवस्था, नियन्त्रणमा लिइसकेको अवस्था छ। यो दृश्य, यो घटना हेर्दाखेरि आङ सिरिङ्गा हुने खालको घटना घटेको अवस्था छ। दर्शकबिन, यहाँनिर नेपाल प्रेसमा एउटा यहाँनिर चाहिँ समाचार आएको छ। समाचार म तपाईँहरूलाई सरसर्ती देखाउँछु। धर्मको आडमा दुर्व्यवहार गरेको आरोपमा पाथिभरा माता पक्राउ गरेको अवस्थामा हेडलाइनमा समाचार देख्न सक्नुहुन्छ। सुर्खेत, धर्मको नाममा झारफुक र हेराउनु भन्दै गर्ने भन्दै सर्वसाधारणमाथि दुर्व्यवहार गरेको आरोपमा पाथिभरा माताका नामले परिचित एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगर नगरपालिका 3 एरिचोक निवासी अन्दाजी 23-24 वर्षीय समीर थापालाई बुधबार बेलुका नियन्त्रणमा लिएको हो। उनी सामाजिक सञ्जालमा पाथिभरा माताका नामले परिचित छन्। प्रहरीका अनुसार सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा थापाले एक महिलामाथि कुटपिट गर्दै अपशब्द प्रयोग गरेको, अर्की महिलालाई खुट्टाको पैताला चाट्न लगाएको तथा भिडियो खिच्न निर्देशन दिएको देखिएको छ। भिडियो सार्वजनिक भइसकेपछि प्रहरी निरीक्षक दीपक मगराठीको नेतृत्वमा खटिएको टोलीले उनलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यसअघि पनि समीर थापाले गत असार 26 गते फेसबुक लाइभ मार्फत विष सेवन गरेका थिए। त्यसपछि उनको उद्धार गरी कर्णाली प्रदेश अस्पतालमा उपचार गरिएको थियो। उक्त घटनापछि उनका आफन्तले समाजसेवी वेदिका केसी र प्रकाश सुवेदीलाई आफूहरूले लगाएका आरोपको प्रमाण सार्वजनिक गर्न आग्रह गरेका थिए। पक्कै पनि दर्शकबिन, जुन हिसाबले प्रकाश सुवेदी सोमा गइसके पछाडि वेदिका केसीले पाथिभरा मातालाई आरोप लगाएको भन्दै गर्दाखेरि पाथिभरा माता र उनका समर्थकहरूले पाथिभरा मातालाई प्रमाण सार्वजनिक गर्न दबाब दिएको अवस्था पनि थियो। यद्यपि घटनालाई सरसर्ती हेर्दाखेरि यति बेला जुन हिसाबबाट चाहिँ पाथिभरा माता जुन छ उहाँलाई पनि यतिखेर नियन्त्रणमा लिएको अवस्था छ र विशेष गरी एउटा नखुलिएको पाटो भने के छ भन्दाखेरि जुन हिसाबले विष सेवन गरियो, विष सेवन गरिसके पछाडि उहाँ एक्कासी अब निको भएको जस्तो पनि प्रष्ट रूपमा देख्न सकिन्छ। यो अलिकति यो घटनाको विषयमा डिटेलको रूपमा हामीलाई जानकारी प्राप्त भएको अहिले विभिन्न सञ्चार माध्यममा हामीले काहीँ कतै पनि देखिएको छैन। तर यद्यपि यतिखेर उहाँको भिडियो यो जुन भाइरल भइसके पछाडि नेपाल सरकारबाट नियन्त्रणमा लिएको अवस्था छ र भिडियोलाई हेर्दाखेरि जुन किसिमबाट अमानवीय व्यवहार गरेको छ यो एउटा अन्धविश्वास प्रष्ट रूपमा यसमा छरपष्ट देख्न सकिन्छ र धर्मका नाममा अथवा विभिन्न किसिमका उपचार गराउने नाममा यो किसिमको ज्यादती पक्कै पनि समाजको लागि निन्दनीय कार्य हो। तपाईँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। अब जुन हिसाबबाट अहिले गरिएको दुर्व्यवहार छ, त्यो सरासर तपाईँको चाहिँ यो अमानवीय तरिकाको व्यवहार भएको हामी प्रश्न देख्न सक्छौँ। सम्बन्धित निकायले दोषीलाई कडाभन्दा कडा कारवाही गर्न पनि हामी सबैको अनुरोध हामी गर्न सक्छौँ। र यति बेला जस्तो अब जुन किसिमबाट राधिका दासी माथि जुन आरोप लगाइसके पछाडि वेदिका केसीलाई जुन हिसाबले उजुरी परिसके पछाडि यति बेला बयानको क्रम भने जारी रहेको पाइन्छ। खैर, यो विषयमा भोलिको दिनमा अब सत्य तथ्य बाहिर आउने कुराहरू छँदैछ, यो बाहिर आउन सक्ने सम्भावना छ र पक्कै पनि विभिन्न किसिमका धर्मका आडमा र समाजको जुन किसिमको चाहिँ सोझोपन, इमान्दारिता यसको आडमा बसेर, यसको आडमा टेकेर जुन किसिमबाट चाहिँ आफूलाई तान्त्रिक अथवा चाहिँ माता भनेर चिनिएर दुर्व्यवहार गरिन्छ, यो भने पक्कै पनि सहनीय पक्ष भने होइन। यसको विरुद्धमा निरन्तर रूपमा चाहे मिडिया होस्, चाहे जोसुकै किन नहोस्, सबैले आवाज उठाउन एकदमै जरुरी छ। र पक्कै पनि दर्शकवृन्द, जुन हिसाबबाट उहाँको यो भिडियोमा, यो घटनामा जुन किसिमबाट चाहिँ उहाँको अभिव्यक्तिहरू आएको छ, उहाँको अपशब्दहरू आएको छ, मुख छाडिएको चाहिँ हामीले सुनिएको छ, यो पक्कै पनि सरासर गलत छ। यो गलत विरुद्ध, यसको विरुद्ध अभियान छेड्न जायजै कुरा हो। समाजमा रहेका अन्य गतिविधिहरू जुन यस किसिमबाट गतिविधि भएको छ भने निरन्तर जो कसैले पनि खबरदारी गर्नुपर्ने हुन्छ। यति बेला अनुसन्धानको क्रम जारी हुन सक्छ र पक्राउ परिसके पछाडि राज्यको तर्फबाट जुन किसिमको कारवाही हुनुपर्ने हो त्यो कारवाही पक्कै पनि हुन्छ। र यस्ता खालको गतिविधिहरू धर्मको नाममा, उपचारको नाममा, फुक्ने नाममा अथवा मन्साउने नाममा यो गर्नु एकदमै निन्दनीय कार्य हो। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूलाई यो दृश्य देखिसके पछाडि तपाईँहरूलाई के लाग्छ यो विषयमा? र यसरी धर्मको नाममा आफ्नो रोटी सेकाउँदै जुन हिसाबले ठगी धन्दा चलाएको विरुद्ध तपाईँहरू के भन्न चाहनुहुन्छ? अर्थात् हामी फेरि पनि अझै पनि विश्वास गर्दै यी ढोङ्गीहरूलाई अथवा चाहिँ समाजमा जुन किसिमको ठगी धन्दा चलाएकोहरूलाई अझै हामी समर्थन गर्ने, अर्थात् आजैबाट तपाईँहरूले यसलाई बहिष्कार गर्ने यो जिम्मा पनि तपाईँ हाम्रो काँधमा छ। कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँलाई भिडियो मन पर्यो भने धेरैभन्दा धेरैले सेयर गर्नुहोला। दूरबीन खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने दूरबीन खबरलाई अनिवार्य सब्सक्राइब गर्नुहोला। यस्ता भिडियोहरू, जानकारीहरू हामी निरन्तर रूपमा दिँदै जानेछौँ। तपाईँहरूले महत्त्वपूर्ण संवाद, समय दिनुभयो, यो भिडियोलाई हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।